अल वाइट, मेरो टोन कसरी निस्किरहेछ त होइन, अहिलेसम्म मैले के गरेर बजाइरहेको छु होइन, मैले युज गरेर के के हो होइन, यसो देखाइदिउँ भनेर हो क्या। पल्सर अलिकति टोन सेट गरिहालौँ है त। आज यो एम्पको बारेमा भन, यो एम्पको साउन्ड चाहिँ म यसो डेमो गरिदिउँ जस्तो लाग्यो क्या मलाई होइन। भिडियो बनाउन ट्राई मात्र गरेको है फेरि, किनभने एउटा मसँग के छ भने मसँग माइक छैन क्या फेरि त्यो साउन्ड उ गर्नलाई। यो मेरो क्यामेराको यो सानो चिन्टे माइक युज गरिरहेको छु, त्यही भएर यसले कतिको साउन्ड टिप्न सक्छ भन्ने कुरा हो होइन। अब सुरुमा क्लिन साउन्ड डेमो गर्नुपर्ने हुन्छ, अब क्लिन साउन्ड चाहिँ यही हो होइन। अनि यसमा पनि दुईवटा खाले भोइसिङ छ क्या फेन्डरको, बेसमेन र भाइब्रोलक्स भन्ने होइन। अहिले चाहिँ बेसमेनमा हो क्या। यो चाहिँ अलिकति तिखो छ क्या। अब यसमा नेकमा गयो भने चाहिँ फेरि यस्तो छ। मलाई बेसमेन्टकै साउन्ड चाहिँ राम्रो लाग्छ होइन, यो भाइब्रोलक्स भन्दा पनि। एक्कासी भाइब्रोलक्सबाट बेसमेन्टमा जाँदाखेरि चाहिँ अलिकति कस्तो डिफ्रेन्स धेरै छ। यो चाहिँ गेन च्यानल हो होइन। अब जस यो गेन च्यानलमा चाहिँ अहिले मैले कस्तो गरेको छु भने ओभर ड्राइभ मात्र, थोरै ओभर ड्राइभ मात्र आइरहेको छ क्या। अब यसलाई मैले पेडल हालिदिएँ भने अब यसमै अब यसको रिभर्ब चाहिँ यस्तो छ क्या। अब देखाइहाल्नु पऱ्यो भने, अब सुनाइहाल्नु पऱ्यो भने चाहिँ सुन्यो, अझै पक्कै त अझै सुनेन होला। अब ए यसको रिभर्ब युज गरेन भने चाहिँ यस्तो छ। तर मसँग यहाँ उसमै छ नि त, खास भने मसँग पेडलमै छ क्या रिभर्ब र डिलेको यहीँ छ क्या। अब मैले यो स्विच अन गरिदिएँ भने फेरि अब मैले यसमा बजाएँ भने अब अहिलेसम्म त ओभर ड्राइभमै छ नि त होइन। अब कोरस पनि सुनाइदिइहालौँ होइन त्यही टाइममा। यो अन नहुँदाखेरि चाहिँ यस्तो छ। अब इन्गेज गऱ्यो भने यो चाहिँ कोरस पेडल हो अनि प्लस ट्रेमोलो पेडल पनि हो क्या। जस कोरस र ट्रेमोलो पेडल दुइटै हो क्या, मिक्स छ यसको होइन। अब अलिकति यो चाहिँ कोरस साइड हो भने अब त्यसपछि यसको ट्रेमोलो साइड पनि छ छन चाहिँ होइन। अब कतिको सुनिन्छ सुन्यो नि। मैले अफ गरेँ भने, अब अन गरेँ भने अनि जस कोरस र यो ट्रेमोलो चाहिँ दुइटै ब्लेन्ड गर्न नि मिल्छ क्या। जस म चाहिँ 75% चाहिँ बढी कोरस, त्यो 25% चाहिँ ट्रेमोलो, त्यसरी युज गर्छु। अनि यस्तो साउन्ड आउँछ भनौँ न मैले चाहिँ युज गर्दाखेरि। यो चाहिँ धेरै युज गरेँ, म यति साह्रो चाहिँ युज गर्दिनँ होइन। यो दुइटै अब अन गरिदियो भने चाहिँ अब यस्तो साउन्ड आयो भयो। अब यो यिनीहरूलाई अफ गरिदियो भने अब त्यो पुरै त्यो फ्ल्याट साउन्ड सुन्दाखेरि कस्तो लाग्छ क्या अब फेरि। गेन चाहिँ मैले जस हल्का 1 र 2 को बिचमा मात्र राखेको छु क्या त्यो 10 नबमा होइन। अब म यसलाई यसमा फेरि दुईवटा गेन च्यानल छ क्या होइन। अब मैले त्यो फर्स्टको गेन च्यानललाई अब अलिकति बढाइदिएँ, अलिकति होइन फुल अन 10मा लिएर गइदिएँ भने अब यस्तो छ साउन्ड यसको। यो चाहिँ दुईवटा गेन च्यानलमा मैले एउटा मात्र 10मा पुऱ्याएको है, अर्को त पुरै जेरोमा छ। अब भाइब्रोलक्समा गयो भने म अब दुईवटा गेन च्यानलमा फुल पारिदिन्छु है त। अब कस्तो सुनिन्छ हेरौँ है त। बेस अलिकति बढाइदिनुपर्छ, ट्रेबल अलिकति गरिदिउँ न त ल। अयो चाहिने भन्दा बढी ठुलो आएर अब चाहिँ, तर यहाँ पो कस्तो सुनिरहेको छ भन्ने कुरा हो क्या। यो चाहिँ एमको 50% गेन हो क्या अब। अब चाहिँ मैले अब पेडल थिचेँ भने फेरि अफ गरेँ भने यो दुईटा चाहिँ अब डिस्टोर्सन पेडलहरू नै हो कि। अब भन्न त डिस्टोर्सन भन्दा नि यो ग्रिन चाहिँ ओभर ड्राइभ हो, अनि यो ब्लुज ड्राइभर चाहिँ अब अलिकति फुल हेभी डिस्टोर्सन हालेको छ क्या। यो ब्लुज ड्राइभर चाहिँ क्लिन च्यानलमा छ एम्प बेसमेन्टमा होइन। अब यो फजको साउन्ड यो भइहाल्यो। होइन, फेरि क्लिन। अब त्यसपछि यो ओभर ड्राइभ, यसमा चाहिँ अलिकति भल्युम, यो क्लिन, अब यो ड्राइभ, अब यो ब्लुज ड्राइभरमा जाउँ होइन। यो ब्लुज ड्राइभर चाहिँ अलिकति यसको चाहिँ गेन फुल हानिदिउँ है त। यो चाहिँ क्लिन साउन्ड। अब यो हालिदियो भने कोरस हालिदियो भने अलिकति, त्यसपछि ल अब अलिकति डिले नै हालिदियो अरे होइन क्लिनमा। अब भनौँ न सबैको ड्राइभ चेन्ज गर्नु मिल्छ, सबैको आफ्नो आफ्नो पर्सनल एउटा इक्यू पनि छ होइन, सबको आफ्नो आफ्नो टोन नब छ, सबको आफ्नो आफ्नो ड्राइभ नब छ होइन, गेन नबहरू छ। एम्पमा पनि त्यही हो। जे होस् ओभरअल मेरो साउन्ड चाहिँ अब यसरी मैले युज गरिरहने गरेको छु कि होइन। जे होस् वा चाहिँ लास्टमा जान्छ होइन चेनको। जे होस् अब अलिकति ल सर कोरसै हालिदियो भने अलिकति। त्यही हो, अब वामा त खास पनि कोरस हालेर काम छैन। मलाई चाहिँ फर्स्ट फेज यसरी युज गर्न मन लाग्छ क्या। यो एम्पको ड्राइभ च्यानलमा जाने, थोरै जस लगभग 30-40% जति गेन बढाइदिने, त्यसपछि अनि फज युज गरिदिने कि। यो चाहिँ एम्पको गेन भयो होइन। अलिकति थोरै अझ थोरै गरिदिउँ जस्तो होइन। ल यो चाहिँ एम्पको गेन भयो। अब मैले फज हालिदिएँ भने यसमै जस फजको साउन्ड चाहिँ यसरी चाहिँ मलाई मन परेको हो यहाँबाट चाहिँ। जस टाइम चाहिँ धेरै छैन, त्यही भएर यता यो स्ट्राटमा पनि देखाइदिइहालौँ। अलिकति स्ट्राटमा चाहिँ सायद भनौँ न, स्ट्राटमा चाहिँ अलिकति तिखो तिखो आउँछ जस्तो लाग्छ क्या मलाई टोन चाहिँ। अघि नै जस्तो एम्पको ड्राइभ च्यानलमै छ होइन, त्यस जस हल्का 30-40% गेनमा छ एम्पको। अनि यसको साउन्ड चाहिँ यो है। यसमा चाहिँ यो हो। अब यसमा मैले अब फज हालिदिएँ भने फेरि क्लिन प्लस त्यो ओभरड्राइभ मिक्स भएको एउटा टोन हुन्छ नि, त्यस्तो त्यस्तै खाले आउन सक्छ क्या। यसलाई यस्तो गरिदिउँ होइन, क्लिन पनि छ होइन, हल्का च्यानल क्लिन पनि छ, तर थोरै ओभर ड्रिभन पनि छ क्या। ए यस्तो खाले साउन्ड आउँछ भनौँ न, स्ट्राटको टोन प्रपर टोन निस्किन्छ क्या। अब जे होस् अब यसलाई पुरै अब होइन, यो फोर्थ पोजिसनमा बजाउँदाखेरि अब सेकेन्ड पोजिसनमा जे होस् भनौँ न, यो चाहिँ अलिकति कस्तो खाले टोन हो भने यो चाहिँ हल्का फङ्की फङ्की बजाउनु मिल्ने खाले टोन हो कि यो चाहिँ। त्यही हो, यो ड्राइभ हान्यो भने चाहिँ अब ठ्याक्क सोलो हान्नलाई मिल्यो। अब यो त यसमा भइहाल्यो। अब यो हान्यो भने फेरि अलिकति अब हेभी साइडमा पुग्यो फेरि। अब जस मलाई अब यो स्ट्राटमा मेन बजाउनु मन लाग्यो भने यस्ता यो ओभर ड्रिभन खाले साउन्ड चाहिँ हो होइन पुरै। अब यसमै मैले अब हल्का अलिकति अब रिभर्ब डिले हालिदियो भने त्यही हो। अब मैले अब फेरि यसमा कोरस हालिदिएँ भने त्यही हो फेरि। अनि त्यही हो। अनि आजकलको मेरो मेन टोन भने यसरी निस्किरहेछ, यही यति युज गरिरहेको छु मैले होइन। अब यो ब्ल्याक स्टारको एम्प चाहिँ कस्तो सुन्दो रहेछ हेरौँ न त होइन त।
साउन्ड यही हो, होइन त? हुन्छ।